डाक्टर साहब, अन्डाले मोटाउँदैन र? अन्डा खान मिल्छ र? हरेक दिन हरेक बिरामीहरूको एउटै प्रश्न, सोसियल मिडियामा पनि यही कमेन्ट। अब तपाईँले कहाँबाट सुन्नुहुन्छ यस्ता कुराहरू मलाई थाहा छैन। तपाईँहरू साइन्समा जानुस् के फ्याक्ट्समा जानुस्। अब यहाँ मैले स्क्रिनमा एउटा 50 ग्राम अन्डामा के के न्युट्रिसनल फ्याक्ट्सहरू हुन्छ स्क्रिनमा देखाइरहेको छु। यो तपाईँ स्क्रिनसट पनि लिन सक्नुहुन्छ है। अब एउटा 50 ग्राम अन्डामा 70 क्यालोरी हुन्छ, फ्याट 6% हुन्छ, कोलेस्ट्रोल 185 मिलिग्राम छ, 62% छ। यो हेल्दी कोलेस्ट्रोल हो। यसको बारेमा म आज डिस्कस गर्दिनँ, यसको पछि भिडियो बनाउँछु, प्रिभियस भिडियो पनि छ, हेर्नु होला।
कार्बोहाइड्रेट 0.5 ग्राम छ। 0.5 ग्राम भइसकेपछि
कहाँबाट तपाईँको सुगर बढ्छ त नि? कहाँबाट तपाईँको वेट बढ्छ? तपाईँ आफै भन्नुहोस्। प्रोटिन 6 ग्राम छ। अब मैले एउटा उदाहरण भन्छु। 60 केजीको एकजना मान्छेलाई 60 ग्राम मिनिमम प्रोटिन चाहिन्छ। अब तपाईँ आफै क्यालकुलेट गर्नुहोस् कतिवटा अन्डा खानुपर्छ। 8देखि 10 अन्डा खानुपर्छ नि, होइन? अन्डामा अरू के के छ? डी छ, क्याल्सियम छ, आइरन छ, B12 छ, म्याग्नेसियम छ अनि B6 पनि छ। तपाईँ अन्डालाई गलत तरिकाले खाइदिनुहुन्छ, अन्डाको मसला बनाइदिनुहुन्छ, अन्डालाई टन्न चिल्लो हालेर अमलेट बनाइदिनुहुन्छ, त्यसमा दुध हालिदिनुहुन्छ अनि चिनी हालेर पेस्ट्री बनाइदिनुहुन्छ अनि वेट बढ्यो, सुगर बढ्यो भनेर अन्डालाई दोष दिनुहुन्छ। अब तपाईँले बडी वेट अनुसार कति अन्डा खानुपर्छ, तपाईँको क्यालोरी कन्जम्सन अनुसार कति अन्डा खानुपर्छ, यो एक्सपर्टलाई सल्लाह लिएर।